Hello, what's up guys, welcome to my another video. आज चाहिँ हामी हेर्न गइरहेको छौँ हाम्रो second year diploma in pharmacy second इयरको management subject, जसमा चाहिँ हाम्रो टपिक्सहरू रहेको छ, युनिटहरू 5वटा युनिट रहेको छ I guess. अनि त्यसपछि म प्रोभाइड गर्छु तपाईँहरूलाई त्यसको इम्पोर्टेन्ट क्वेसन र त्यसको नोट्स। ओके, मैले बनाएको नोट हो यो, किन भनेपछि म योभन्दा ब्याचभन्दा अलि अगाडिको ब्याच हो, सेटु ब्याच त थोरै अगाडिको, जस्तै कि अब अहिले मेरो थर्ड इयरको फाइनल चलिरहेको छ भनेपछि म अगाडिको सेकेन्ड इयरको इक्जाम दिएर कटेर अल सब्जेक्ट पास आउटको ब्याच हो। त्यही भएर मेरो नोट्स चाहिँ मैले चाहिँ आफूले पढेको नोट्स पनि हो, त्यसैले म तपाईँलाई त्यो सेयर पनि गर्न चाहन्छु। अनि त्यसपछि मसित सम क्वेसन पेपर रहेको छ, धेरै सबै क्वेसन पेपर रहेको छ सेकेन्ड इयरको, मैले राखिरहेको थिएँ, किनभनेपछि कहिलेकाहीँ हुन्छ नि त केही चेकिङमा मिस्टेक भयो भने, अनि त्यो चाहिँ अब सिटिइभिटीको भरै छैन, कहिलेकाहीँ मिस्टेक गरिदिन्छ, कहिलेकाहीँ नम्बर ग्रेडिङ हुन्छ कम हुन्छ नम्बर, कुनै ग्रेडिङमा मिस्टेक हुन्छ। त्यही भएर चाहिँ मैले आफ्नो क्वेसन पेपर राखिरहेको थिएँ। त्यही भएर चाहिँ अनि मैले त्यो क्वेसन पेपर सबैको छ क्या, अलमोस्ट सबैको छ मैले त्यो क्वेसन पेपर सेकेन्ड इयरको। अनि अहिले चाहिँ हामी फार्मास्युटिकल म्यानेजमेन्टतर्फ बढौँ। ल, फर्स्ट अफ अल चाहिँ हाम्रो यो पेपर रहेको छ गाइज। पेपर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ के केसको पेपर छ। First of all public health, दोस्रो फार्मास्युटिकल म्यानेजमेन्ट, तेस्रो फार्मास्युटिकल थेराप्युटिक्स, त्यसपछि माइक्रोबायोलोजी एन्ड बायोलोजी, अनि त्यसपछि फार्मास्युटिक्स I, pharmacognosy, just like यति है त, जस्ट यति नै छ मसित पेपर। अहिले चाहिँ हामी फार्मास्युटिकल म्यानेजमेन्टको के अरे, त्यही भएर हामी म्यानेजमेन्टको चाहिँ पेपरलाई अलग गर्छौँ है त। ल, अब हामी चाहिँ अहिले म्यानेजमेन्टको पेपरलाई अलग गर्छौँ, अरू सब पेपरलाई चाहिँ हामी साइडमा राख्छौँ है त। अनि फर्स्ट अफ अल हामी क्वेसन पेपर हेर्ने कि नोट्स हेर्ने है त। सुरुमा हामी क्वेसन पेपरतिर जाउँ है त। हाम्रो पास्ट क्वेसन पेपरमा के आएको थियो भन्दाखेरिमा योभन्दा पछिको ब्याच हामी हो है त, त्यही भएर यो क्वेसन एन्सर आउने चान्स चाहिँ तपाईँलाई धेरै छ। अनि तर अब मैले पढे अनुसार चाहिँ कति आउँछ हेर्दै गर्नु होला है त। ल, मेरो गेस चाहिँ 20-40मा 20-30 आउने गेस हो क्यारे मेरो गाइज। त्यही पनि अब सिटिइभिटीको चेकिङ यस्तै हुन्छ क्या। Pharmaceutical management explain the principle specific management theory अरे। अब यो चाहिँ हामीले pharmaceutical management write the principle of म्यानेजमेन्टतिर जानुपर्छ है त। म्यानेजमेन्ट थ्योरी स्योरी छोडेर प्रिन्सिपल अफ म्यानेजमेन्टतिर जानुपर्छ। अनि यो चाहिँ सप्लाई चेनबाट आएको, supply chain management explain the major component of pharmaceutical supply chain network अरे, मेजर कम्पोनेन्टलाई डिस्क्राइब गर्ने है त। त्यसपछि अर्कोमा चाहिँ हाम्रो छ फार्मास्युटिकल मार्केटिङ। फार्मास्युटिकल मार्केटिङ भनेको के हो? Explain the different concept of marketing. Marketing भनेको के हो र मार्केटिङको कन्सेप्टहरू के के छन् भनेर चाहिँ यहाँ देख्न सकिन्छ। अनि explain the law demand and supply, write the principle importance and application of pharmacoeconomics. ल, यो चाहिँ भएको है त, 4 नम्बर चारवटा छन् भयो। अनि motivation, what is motivation, explain the Maslow's hierarchy need theory of the motivation है। यो मोटिभेसनको चाहिँ एउटा यो फिक्स आउँछ, मैले चाहिँ गरेको इक्जाममा म भनिदिन्छु है त तपाईँहरूलाई। Pharmaceutical management, supply chain network र चाहिँ मैले गरेको मोटिभेसन तिनवटा, किन आउट अफ 8 आउट अफ 3 गर्ने हो चाहिँ हाम्रो 5 आउट अफ 3 गर्ने हो, 8 मार्क्सको थियो, त्यही भएर चाहिँ मैले यसमा तिनवटा गरेँ। सर्ट क्वेसनमा आयो। अब सर्ट क्वेसनमा कुन आयो भनेको human resource management write the functions, यो गरेँ। अनि त्यसपछि SWOT discuss the analysis in the marketing अरे, यो एउटा यो गरेन मैले, यो थाहा थिएन नि त, त्यही भएर छोडिदिएँ। Discuss on the digital pharmaceutical marketing यो गरेँ। ट्याक्सेसन यो गाइज यो इम्पोर्टेन्ट छ है त, जुन जुन मैले यहाँ सर्ट क्वेसनमा छ नि त्यो त्यो सर्ट क्वेसनमा आउन सक्छ है, सम्भावना धेरै छ। ट्याक्स भनेको के हो, tax, types of tax. Define entrepreneurship, discuss its role in the Nepalese pharmaceutical sector अरे। इन्टरप्रेनरसिप भनेको के हो र त्यसको रोल के हुन्छ भनेर चाहिँ यसमा देखाइएको छ, हामीले चाहिँ लेख्ने अरे। What is the segmentation and positioning different between the sales and marketing. Sales and marketing चाहिँ भनेको के हो चाहिँ मैले लेखेँ, यो दुइटा चाहिँ लेखेको थिएन है त गाइस इक्जाममा। ल, यिनी दुइटा यो चाहिँ मेरो पुरै पेपर रहेको छ। मैले 40मा लगभग लगभग 25 जति मैले एटेन्ड उ गरेको थिएँ कि इक्जाममा नम्बर पाएको थिएँ फाइनलमा। मैले एटेम्प चाहिँ अल अफ the चाहिँ सब अल गरेको थिएँ एटेम्प है त। त्यही भएर चाहिँ मैले तपाईँलाई जहिले भन्छु कि एटेम्प अल क्वेसन के, एटेम्प अल क्वेसन गर्नु पऱ्यो नि त। एटेम्प अल क्वेसन गरे पो अनि राम्रो हुन्छ। पेपर सफा छ, छिट छिट केही पनि हुन्न, लास्टै टाइट हुन्छ यार इक्जाम, त्यही भएर राम्रोसित पढ्नु होला। ल, फर्स्ट अफ अल जाऊँ हामीतिर।
युनिट वानतिर जाऊँ है त। यसको यत्रो नोट बनाएको थिएँ गाइज, कुनै पनि सर्टकट हुन्न कि पढाइमा, कुनै पनि सर्टकट हुन्न। हेर्नु, यत्रो नोट बनाएको छु मैले, यत्रो नोट छ यसको, अनि कहाँबाट अनि तपाईँले सर्टकट खोजेर हुन्छ त? पढ्न त पऱ्यो त गाइज। ल, युनिट वानतिर जाऊँ। म्यानेजमेन्ट, it is unit वानको फर्स्ट अफ अल म्यानेजमेन्ट है। Define, it is define at the process of the planning, organizing, staffing, directing, coordinating and the controlling and available resources to achieve the organizational goal effectively and efficiently. यो चाहिँ हाम्रो म्यानेजमेन्टको चाहिँ हाम्रो डिफिनेसन भयो। Function of management. Function of management, the basic function of management can be explain in the following six different headlines, i.e. planning function, planning गर्नै पऱ्यो, अर्गनाइजिङ, त्यसलाई अर्गनाइज गर्नु पऱ्यो, स्टाफिङ, स्टाफलाई कसरी काम लगाउने, डाइरेक्टिङ, के निर्देशक दिने, कोअर्डिनेटिङ, जस्तै कोअर्डिनेट कसरी गर्ने, यसलाई स्टाफमा राख्ने हो कि यसलाई होटल म्यानेजमेन्ट होटलमा राख्ने हो कि यसमा कुन राख्ने त, कसलाई वेटरमा राख्ने, यो चाहिँ कोअर्डिनेटिङ काम मिलाएर गर्ने। कन्ट्रोलिङ चाहिँ हामीले त्यसलाई व्यवस्थित कसरी बनाउने। ल, यो चाहिँ हाम्रो डिफाइन छ। प्लानिङ, अब प्लानिङ आयो त। First of all, planning is the basic management function without which no other function of the management can be performed. मैले लेखेको चाहिँ गाइज यो छ नि, यो चाहिँ तपाईँ लेखेर जानु होला है। यो यही पढेर जानुभयो भने यो लास्टै सजिलो छ तपाईँलाई है त। Deciding in the advice that when how to do, bridge the gap between the present and future भनेको चाहिँ यो एउटा point, bridge the gap between the present and future, यति लेखिदिनु ल र यो प्लानिङमा यति जोडिदिनु ल, भइहाल्छ। अब अर्गनाइजिङतिर जाऊँ। Identifying and the grouping similar activities, assigning duties, अनि त्यसपछि इस्टाब्लिसिङ अथराइजिङ the responsibilities, अनि त्यसपछि all catching resources required to carry the plan. यो अलि मैले कता कता गाह्रो लाग्यो जस्तो माने यार, मैले त अर्को लेखेको छु क्या। फङ्सन मैले कता यो त गाह्रो लाग्यो जस्तो माने गाइज, मैले कसरी गाह्रो लाग्यो त मलाई यो मैले नलेखे जस्तो माने नि त गाइज, त्यही भएर झुक्किएँ कि म है। ल, अब सेकेन्डमा बढौँ हामी। Staffing. Staffing setting is the concern with the human resources, हो कि न? ह्युमन रिसोर्स सँगसँगै चाहिँ including human resources, parliament, training and development, remuneration, अनि यो डाइरेक्टिङ भयो, कोअर्डिनेटिङ। यो चाहिँ हाम्रो तपाईँले यसको सजिलो लाग्दैन भने तपाईँले च्याट जिपिटीमा जानु, ठ्याक्कै यिनी पोइन्ट हान्नु, डिस्क्राइब they छोटोमा भन्नु, इन सर्ट भन्नु, ठ्याक्क आउँछ। म तपाईँलाई अहिले चाहिँ क्वेसन प्रोभाइड मात्र गर्छु है त। तपाईँले त्यसको एन्सर आफै खोज्नुपर्छ, किनभने मेरो एन्सर तपाईँलाई नमिल्ला, सुइटेबल नहोला है त गाइज। प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ मैले यसरी पनि लेखेको छु यहाँ, कतिचोटि लेखेको छु कि एउटै एन्सरलाई 10चोटि लेखेको याद आउँछ। प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ यस्तो लेख्नु पऱ्यो कि गाइज, नत्र पास हुनु त गाह्रो छ नि त सिडिबिडीमा हौ। ल, अब principle of management. Principle of म्यानेजमेन्टमा के के रहेछ त? Division of work, authorized and responsibility, discipline, unity and demand, remuneration गरेको स्यालेरी है, SALR salary, unit of direction, sorry, importance of management. यो यति है guys, importance of management, principle र डिफाइन म्यानेजमेन्ट र अर्को के थियो? प्लानिङ, डाइरेक्टिङ भनेको के हो यसको? Management, write the basic function. ल, अब म लेखिदिन्छु के के म्यानेजमेन्टको। म्यानेजमेन्ट भएको एउटा, अनि त्यसपछि त्यसको के हुन्छ? फङ्सन, इम्पोर्टेन्स र प्रिन्सिपल। यति चाहिँ यो इम्पोर्टेन्ट है त गाइज। युनिट वान च्याप्टरबाट यति चाहिँ हाम्रो इम्पोर्टेन्ट हुनेवाला छ। आइएमपी लेखिदिन्छु, आइएमपी यो चाहिँ हाम्रो इम्पोर्टेन्ट छ गाइज, हेर्नु ल। ल, युनिट वानको चाहिँ यो चाहिँ सब युनिटभित्र यो एउटा चाहिँ भयो है त इम्पोर्टेन्ट। अब management and administrator, write the difference between management and administrator है त गाइज। यहाँ हेर्नुहोस्, चिट लेखेर ल ल गाइज, एउटा यो चाहिँ इम्पोर्टेन्ट है। अनि role of management and responsibilities of management, manager, sorry guys, manager, write the roles and responsibilities of MANAGER, manager. यो इम्पोर्टेन्ट छ है त, मैले जुन जुन भनेको छु त्यो इम्पोर्टेन्ट छ है। कन्सेप्ट अफ मास्लोज मोटिभेसन भने मास्लोज मोटिभेसन, यो चाहिँ हाम्रो उमा थियो है, आएको थियो मेरो पेपरमा पनि, अघि पनि देख्नुभयो होला, यो क्वेसन आएको थियो, यो इम्पोर्टेन्ट छ, यो चाहिँ नछुटाउनु होला तपाईँले। यसमा चाहिँ पर्ने हो हाम्रो physical need, safety and needs, social needs, अनि त्यसपछि एक्सपिरियन्स, सेल्फ एडमिनिस्ट्रेसन। यो त यति छ है। लिडरसिपमा हाम्रो के छ भन्दाखेरि लिडरसिप भएको एउटा, अनि लिडरसिपको यो चाहिँ डिस्कसन मार्किङ, यो चाहिँ लिडरसिपको होला फङ्सन गाइज है त। Objectives of HRM human resource management भएको यो। अब ल, अब फर्स्ट अफ अल जाऊँ इम्पोर्टेन्ट क्वेसनतिर है त। इम्पोर्टेन्ट क्वेसनमा म अब तपाईँलाई प्रोभाइड गर्छु। अघि त युनिट 1 हेर्नुभयो, अब सर युनिट 1 हेर्नु एउटा इम्पोर्टेन्ट है त, इम्पोर्टेन्ट क्वेसन ओन्ली। सुरुमा फङ्सन अफ म्यानेजमेन्टमा यति लेख्ने अनि यसको डिस्क्राइब गर्ने। त्यसपछि प्रिन्सिपलमा division of work, responsibility, unit and demand, description, importance, help to achieve the goal, save the time, reduce cost, increase efficiency. यसको चाहिँ गाइज अलिक बढीमा आयो भने डिस्क्राइब पुरै लेख्ने, अनि यति भनेर आयो 8 मार्क्समा यति नै लेखिदिने है त। ल, roles and responsibilities of management, manager, ल दुईवटा भयो। ल, मास्लोज थ्योरी अफ मोटिभेसन, यो चाहिँ इम्पोर्टेन्ट छ है त। यो 24 घन्टा सोध्छ, धेरै जसो सोधिरहेको हुन्छ यो हरेक इयरमा। अनि लिडरसिप गाइज, लिडरसिपको चाहिँ लिडरसिप आउँछ एउटा, अनि त्यसपछि लिडरसिपको अर्को आउँछ है त। एचआरएम ह्युमन रिसोर्सेस म्यानेजमेन्टमा चाहिँ अब्जेक्टिभ्स र फङ्सन दुईवटा छ है, objectives and function human resource म्यानेजमेन्टमा। अनि सप्लाई चेन म्यानेजमेन्टमा चाहिँ हाम्रो सप्लाई चेन म्यानेजमेन्ट भनेर आउँछ एउटा, यसको कम्पोनेन्ट्स, च्यालेन्जेस दुईवटा है त। अनि फार्मास्युटिकल मार्केटिङ आउँछ, त्यसमा चाहिँ हाम्रो के पर्छ एउटा पिपिपिपिपिपिपिपी सातवटा पी हुन्छ। त्यसमा चाहिँ के हुन्छ, product, price, press, promotion, people, process र फिजिकल एभिडेन्स, यति चाहिँ आउँछ। पिपिपी भनेर आउँछ, त्यसलाई चाहिँ लास्ट भन्नाले 7P पनि भनिन्छ, 7P भनेर पनि आउँछ है त क्वेसनमा फार्मास्युटिकल मार्केटिङमा। अब different between sale and marketing, यो पनि इम्पोर्टेन्ट छ, यसलाई पनि नछुटाउनुला, सेल एन्ड मार्केटिङ। अनि त्यसपछि अब अर्को आयो एउटा हाम्रो प्रिन्सिपल अफ इन्टरप्रिनरसिप, इन्टरप्रिनरसिपको प्रिन्सिपल र चाहिँ एप्लिकेसन र टाइप्स, तिनवटा चाहिँ यसमा चाहिँ यो चाहिँ तपाईँले गर्नै पर्छ है त, प्रिन्सिपल, एप्लिकेसन र टाइप्स। ल, इन्टरप्रिनरसिपको पनि भयो। ल, अर्को चाहिँ हाम्रो एचआर ह्युमन रिसोर्स म्यानेजमेन्ट यो आएको एउटा इम्पोर्टेन्स। अब चाहिँ अर्को सर्ट क्वेसनमा के आउँछ, भेरी सर्ट क्वेसनमा के आउँछ भन्दा ट्याक्स, मैले अघि भने नि ट्याक्सवाला, tax, different types of tax. अनि त्यसपछि अरू यहाँ के के छ यिनीहरू आउन सक्छ कि सर्ट क्वेसनमा धेरै जसो ट्याक्स भयो। अनि digital marketing, digital MARKETING marketing एउटा entrepreneurship, write the roles in the roles and responsibility मैले भनिसकेँ यहाँ। त्यसपछि ह्युमन रिसोर्सेस पनि भनिसकेँ। एसडब्लुओटी पढेर जानु होला, एसडब्लुओटी र यसको एनालाइसिस इन मार्केटिङ है त। ल, यति चाहिँ हाम्रो पढेर जानु होला। यतिबाट क्वेसन कहीँ जान्न, मैले भनेकै अनुसार डिमान्ड एन्ड सप्लाई यो एउटा क्वेसन थपेर रहेछ यहाँ, explain the law of demand and supply, write the principal importance and application of the pharmaco economics, यति पढेर जानु होला। मार्केटिङ मैले भनिसकेको थिएँ, write the concept of marketing, concept of marketing भनेपछि 7P हो कि नै, त्यही त हो, कन्सेप्ट अफ मार्केटिङ 7P। ल, फाइनली गाइज त्यो चाहिँ अब यहीँ इन्ड हुन्छ। पेपर सर एकचोटि हेरिहाल्नु अझै पनि। ल फाइनली गाइज भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। कुनै पनि सर्टकट हुन्न है गाइज, पढाइमा कुनै पनि सर्टकट हुन्न, सर्टकट त छँदै छैन भनौँ न, पढाइमा सर्टकट त हुँदै हुन्न गाइज पढाइमा। त्यही भएर चाहिँ सर्टकट लिने काम चाहिँ नगर्नु होला। सकेसम्म अहिलेको उमा 15-16 दिन तपाईँको बाँकी नै छ होला, अझै पनि 15-16 दिनमा तपाईँ यसरी पढ्नु कि पुरै याद होस् कि लेख्दै पढ्दै गर्ने हो। त्यो नलेखेर जो घोकेर पढ्छ नि उसलाई इक्जाममा लेख्न गाह्रो पर्छ क्या। त्यही भएर लेख्दै पढ्दै तिनचोटि पढ्ने एकचोटि लेख्ने, तिनचोटि पढ्ने एकचोटि लेख्ने, तिनचोटि पढ्ने एकचोटि लेख्ने, यो चाहिँ हाम्रो 3-1 स्टेप भन्छ यसलाई, जो चाहिँ अपनाउला। बाई बाई, आजको लागि यति नै।